मासु पाको, मासु खान आऊ।
श्याम हमरे कहाँ जाइबे
मासु पाको नै खाइ।
इटा नहीं खाइ।
ल मासु पाकिसक्यो है।
तू त लगा रे।
ल मस्त तरिकाको हेर्नुहोस्।
तै बिहा गरेर त्यो
परिवार सहित एक छाक खाना हामी पनि सँगै पकाएर सँगै खाने अवस्थामा छौँ। हामीले चिकन लिएर आएको छौँ। हिजै सुन्तलीले बैली बैली भनेर आमा छोरी, ऊ चाहिँ सुन्तलीको छोरी अञ्जली हेर्नु, कपडा चाहिँ उनीहरूको कहाँ छ? यो छोरी लैजाम कि यो छोरी लैजाम? म ऊ लैजाम, यो छोडिदिउँ है। हो ल, अब भाँडासाँडा माझिसक्नु भएको छ, एकछिन के लिन जानुभएको छ, अनि आगो बालेर मजाले म आफै बनाउँछु गर्मीमा जे जस्तो भए पनि, अनि मजाले बसेर खानुपर्छ।
मैं फिर
होइगिल होइट हो जाई और डाल्दो थोरा हो जाई हो जाई ना साँच्ची।
हमर बॉडी हो। थन 14।
ल नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट अर्को एउटा एपिसोडमा। हिजो म हाम्रो प्यारी बहिनी सुन्तली निवास, यो घर देख्ने बित्तिकै, दाङ आउने बित्तिकै अथवा यो गढवा राजपुर आउने बित्तिकै यहाँ नपसिकन अथवा यहाँ नआइकन जान पक्कै पनि मन लाग्दैन। र यो घर परिवारलाई पनि मेरो छुट्टै आश पनि हुन्छ। म आएँ भन्ने थाहा पाइसकेपछि सबैजना आउनुहुन्छ, भेट्नुहुन्छ, जहाँ जहाँ जस्तो अवस्थामा भए पनि। सो आज सुन्तलीको घरमा सबै परिवारसहित एक छाक खाना हामी पनि सँगै पकाएर सँगै खाने अवस्थामा छौँ। हामीले चिकन लिएर आएको छौँ। हिजै सुन्तलीले बैली बैली भनेर आमा छोरी, ऊ चाहिँ सुन्तलीको छोरी अञ्जली हेर्नु, कपडा चाहिँ उनीहरूको कहाँ छ क्या? अर्को छोटो कपडा छैन, यस्तै कपडा सबै। ऊ चाहिँ हाम्रो फेरि सुन्तलीको हाम्रो प्यारी छोरी, के अरे बहिनी रिता, रिताले सानो उमेरमा बिहे नगर भन्दा भन्दै गरिन्, अहिले छोरी यत्री भइसकिन्। रिनु हो, रिनु हो। अनि ऊ चाहिँ अञ्जली, अनि ऊ पछाडि सुन्तली। सुन्तली खाने कि नै मासु खाने हो? यो छोरी कसको? यो छोरी लैजाम कि यो छोरी लैजाम? म ऊ लैजाम, यो छोडिदिउँ है। हो ल, अब भाँडासाँडा माझिसक्नु भएको छ, एकछिन के लिन जानुभएको छ, अनि आगो बालेर मजाले म आफै बनाउँछु गर्मीमा जे जस्तो भए पनि, अनि मजाले बसेर खानुपर्छ।
मैं फिर
वेट एन्ड वाच है त। ए सङ्घारी जल्दी जल्दी करो,
संगार करा हरे।
जल्दी करो सङ्घारी, ए सङ्घारी जल्दी करो, ए सङ्घारी जल्दी करो।
करठै जे।
यो चाहिँ हाम्रो मरमसला है। मरमसलामा के छ भन्दा यो चाहिँ मैले धेरै पछि देखेँ है। यो चाहिँ नुन, पहिला हामीले पनि यस्तै खान्थ्यौँ होइन, अहिले चाहिँ अब छोडियो, धेरै पछि देखियो।
नुन, के नुन?
अनि लसुन खुर्सानी हो, हामीतिर चाहिँ उतातिर गाई बस्तुलाई पनि खुवाउँथ्यो प्रायः, पछि यो प्याकेट नुन आइसकेपछि।
गाउँघरतिर पनि खान्छन्। पछि प्याकेट नुन आइसकेपछि त यो गाई बस्तुलाई पिँडोमा हाल्छन्।
ल अब यहाँ आयो कोसेली। यो कोसेली फेरि यो परिवारमा यो कोसेली नल्याए फेरि उहाँहरूलाई जति मासु भात खुवाए पनि उहाँहरूलाई मजा लाग्दैन, यति खुवाइदियो भने फेरि खुसी हुनुहुन्छ उहाँहरू। यो चाहिँ प्याज, ल्याउ त प्याज पनि काटो, प्याज काटो। ओ सुन्तली मम्मी, यो जुस।
सुनता
काम गर्ने मजुरीमा काम गर्ने मान्छेहरू होइन, अनि यताउता अब यो यस्तो गर्मीमा हामी एकछिन त बस्न सक्दैनौँ, अनि काम गर्दा त थकाइ त लाग्छ। सो त्यही भएर
काम गरेपछि त अरू हुन्छ।
हो। ल ठिक छ बुढा, लाउनु जुस। ओ बुढो आयो हो आयो, सादा पानी,
सादा पानी।
धमिलो पानी,
सादा पानी
सादा।
ठ्याक्कै मिनरल वाटर देखिन्छ त है। यो त कुनै धमिलो पनि देखिँदैन, mineral water, pure mineral water. ल पानी ल्याउनु हो जगमा, म मसला पिन्छु, अनि त्यसपछि यो गरम गरम गरम।
केटा टेक गरेको थियो, काम गर्न जान्छु मान्छे।
कहाँ
केटा त्यो
पठाइदिनु न त, जान्छ पैसा आउँछ त साझो।
कहाँ?
तपाईँहरूले प्याकेट नुन खानु न अहिले?
प्याकेटमा सिद्धेछ र त्यो
तेल फेल छ।
एउटा नराम्रो लाग्छ भने त प्याकेट।
जाइते।
कसकोमा हो जाने?
बिउ काट्ने कि रोपे?
रोप्ने जा।
रोप्ने।
मजुरी पैसा मिल्छ भला।
ल ल ल, जाऊ जाऊ जाऊ, म खाना बनायो, खा पाछे आके खाऊ न।
जाउँ खाइ भात किन खा जाउँ। हाँ।
ल, धेरै पिरो होला त यो त, पुरै नहालौँ है खुर्सानी, पिरो होला त। अनि पिरो छ
पिरो छ, पिरो हुन्छ, पिरो बुझ्दैन कुरा, पिरो छ भन्छ। धेरै पिरो हुन्छ भन्छ।
यसको, यो बिचमा नभएको पाउँदैन, सजिलो हुन्थ्यो त है।
बिचको त छैन भयो त, अब सिल किन ल्याउने भनेको तौलीबाट मिसाउनु त महँगो हुन्छ, त्यो त बिचमा हाल्ने हो त।
तौलियातिर पाउँछ होला नि,
तौली त अब ल्याउने
मैले रखा।
हुन त यतै लम्बैतिर पनि पाउँछ होला यता।
दे.
नमाई पाल्यो पनि मिल्छ।
त्यो पहिला बेच्न आउँथ्यो त मान्छेहरू, त्यस्तो आउँदैन आजभोलि बेच्न यो
अब त आउनन् बेच्न, अब घरै छ ढुङ्गा खोलाबाट ल्याएर सिलो बनाउँछ नि, यो चाकी हो, चाकी पिस देख्नेमा त्यो जान्छ।
हो।
बेठो थोरा बुढो ल जा तू मजुरी भने का छोटा का पैसा बन जाता।
जा त्यो भयो जग्गा ल 5
बेटा का खाना
बराल लगाउनु होला कि बडा त खाँदै फाल्टो भएको
प्लेट खोरिया
खोरिया प्लेट सब हेवा सरी बारी कहाँ कहाँ कहाँ
आगो बालेको छ भित्र।
सुन्दैन बत्ती अलिअलि सुन्छ कि के हो? अलि सुन्नु मात्रै हो सर, जति सिधा सिधा आफ्नो सुन्ने हो।
साले
शान्ति दिएपछि यो ले भनेपछि मात्रै जान्छ, बोलाएपछि त सुन्दै सुन्दैन कि।
ल त अब आगोमा हो, आगोमा मस्त मजाले भुटेर पहिला चिकन मात्रै हाल्ने। गाउँघरतिर चाहिँ अब आफ्नो चलन हुन्छ, तर हाम्रो चलन चाहिँ सधैँ एउटै हो। तेलमा सुक्खा मासु मात्रै पहिला भुवाई भुवाई।
कान्छी तिनको कान्छी छ, कान्छी लगभग 11 क्लास एउटा 10 क्लास एउटा केटी छोरी पढ्छन् क्या क्लासमा।
अहिले बिहा गरेर दिएको
अँ, त्यो छोरी
बाजे सुरुमा तातो छ। मासु पाको, मासु खाना हो, मासु पाको नै खाइन।
श्याम हमरे कहाँ जाइबे इटा नहीं खाइ।
ल मासु पाकिसक्यो है।
तू तो लगा रे।
ल मस्त तरिकाको हेर्नुहोस्, सुप पनि रातै हुने गरेर चट्ट भयो, भात पाकिसकेको छ। अब बाँकी यसलाई निकालिदिउँ, किन सुक्ला फेरि होइन। ओए आहा, चलो
मसाला नहीं डालने।
हो गइल जी।
झोलो ल्याऊ त थियो झन् झोलो त।
ल जाऊ बाबु बुवालाई देऊ, यो यसलाई छोडिदिउँ। यो चाहिँ उहाँहरूलाई सित्ताङ।
नाचो हो साली भाटु
ल सुन्तली, सुन्तली र अञ्जलीलाई एउटैमा हालिदिन्छु ल, आमा छोरी खाऊ ल।
मने खाइन्दी
होइगिल होइट हो जाई और डाल्दो थोरा हो जाई, हो जाई ना साँच्ची।
हमर बॉडी हो
ल थोरै डालिदिउँ ल,
मोरे खुएल
सुक्खु खाऊ, सुक्खु खाऊ न। ओके ल्याउ खाऊ, जाऊ।
हमर बॉडी हो सर्ट सर्ट साली हो जाई फटाको जेला
छाइपे देऊ न, छाइपे। ल जाऊ, ल जाऊ, छोरीलाई पनि देऊ, छोरीलाई पनि।
छोरीलाई पनि देऊ है। ओ सुन्तली
बखत भाइ कितना खाइ ले हो तुम भैया? इतना बस ना, इतना करो भैया,
बस
सोलीले खाइन हो।
चलो इतना खाओ, ठीक है।
बस बस।
1 लाख पाइ त।
चलो यो सुन्तलीको बुवालाई, यो बखत भाइलाई, यो मलाई, एउटा सुमीलाई,
अनि एउटा उसलाई हाम्रो दुर्गेलाई
कसलाई, दुर्गालाई। एउटा थाल लिएर आऊ, छ कि छैन हेर त, एउटा थाल हेर।
नानी हेर त उता अर्को थाल छ क्या,
अहिले म पाछा खान्छु।
नै छैन?
त्यो एउटा थाल छ त्यो धोएर ल्याउ जाऊ, त्यसमा खाने रे।
ए भगवान्। अब ल बखत भाइलाई एउटा पिस, हिमेश भाइलाई दुईटा पिस, एउटा पिस मलाई पनि, ए मलाई।
का होइल सुन्तली, का होइल? खा सक्लो मिठबा मिठबा।
ल बखत, ल बखत भाइ, ल खाऊ बखत भाइ खाऊ, म यहाँ खाम। ल जाम। अब यही हो हाम्रो सबै यहाँ खाना पनि त्यो थालहरू पनि पुग्दैन, किनकि अब खाना पकाइयो भने मान्छेहरू पनि उपस्थित धेरै हुन्छ, अनि कसैलाई पातमा, कसैलाई टपरीमा, कसैलाई बाटामा, कसैलाई कराईमा, सबैलाई दिनुपर्छ। हम यहाँ बैठेंगे भैया। चलो खाओ खाओ, कोई बात नहीं, कोई बात नहीं, खाओ ना
सोल्टी थाल उठाउनु त।
आराम से। ये पुनुवा न खानपिन भयो, सबैसँग बिदाबादी पनि भयो। भयो सुन्तली, पुग्यो पुग्यो पुग्यो। खाने अरू केही कहाँ खाइन हो, पुगल न। ल सबैसँग कुराकानी भयो। यहाँ आउँदाखेरि के छुट्टै एउटा मजा। मैले भन्न खोजेको यति मात्रै थियो कि ल बाई बाई कहो, bye Anjali, bye Suntali, bye bye सुन्तलीको बुवा, बाई बाई, बाई बाई कान्छ पुनुवा, बाई बाई दुर्गाजी, बाई बाई। ल हस्, बाई बाई सुमी, बखत बाई बाई बाई। ल अब हामी गयौँ यहाँबाट, अनि बाँकी भनेको देखाउँदा। ल गयो ल, हस् सुन्तली ल बस है, अञ्जली अर्को वर्ष जाने है काठमाडौँ। ल भनिरहेको छु। ल उसलाई चाहिँ पढ्न मन थियो अरे। अनि अब हामी यहाँबाट निक्ल्यौँ, यस्तो गर्मी छ के भन्ने अब कुरो। अब यहाँबाट निस्किसकेपछि कहाँ हुन्छ त्यो देखाउँला। ओके, बाँकी अर्को भिडियोबाट।